ल हामी चाहिँ भर्खर आधी बाटो पनि आधीको नि आधी आएको अरे होइन। हामी चाहिँ यतिजना छौँ, मामा चाहिँ अगाडि पुगिसक्नुभयो होइन। यस्तो बाटो छ होइन, यो रोडमा आइपुग्नु बल्ल त्यो अघि घारी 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 हिँडेर यो ऊ त्यो तिनवटा डाँडादेखि ऊ त्यो कुहिरो लागेको डाँडातिर पुग्नुपर्छ है। हामी चाहिँ मामा घर त्यहाँभन्दा अलिकति तल हो, तर कुहिरो लागेको डाँडा ठ्याक्कै फेरिमा पुग्नु, कुहिरो लाग्यो भन्दा ठ्याक्कै मुनि पुग्नुपर्छ र त्यत्रो डाँडा कहिले हिँड्ने। ऊ अटो आयो गाडी हाम्रो चाहिँ छैन, तर हाम्रो खुट्टा छ यस्तो खुट्टा। अनि त्यस्तै हो। माथि छाता ओढेका यसरी।
त कुनबाट हिँड्दो रहेछ? आमाले रक्सी खान्छ, रक्सी खान्छ
माथिको डाँडा पुग्नुपर्छ हिँड्दै हिँड्दै।
तलतिर मुनितिर दिमागसँग पुग्दैन कता हो दिमागसँग?
हामी चाहिँ यहाँ थकाइ मार्दै हो अनि यहाँ स्कुल चौतारीमा होइन है।
कस्तो कालो कालो भएको बाबा,
पञ्चा गोरोतिर त यहाँ अगाडि चाहिँ
घामले झन् के कालो भएको कि।
अरे है कहाँ पुग्ने रे यो बाटो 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 बाटो। ऊ त्यो थुम्काको त्यो देखेको होइन अलिकति, ऊ त्यो के को रुख जस्तो देखेको ठाउँमा पुग्ने होइन हामी हो। यहाँ पुग्नुपर्छ, त्रिशुल जस्तो रुखनेरि पुग्नुपर्छ अरे। यत्रो डाँडा हिँड्नु त अब हो। यहाँ भर्खर हामी आधी बाटोबाट आधीको आधी हिँड्यौँ भन्नाले आधी त धेरै हिँडिसक्यौँ है, धेरै हिँडिसक्यौँ कि अबको 2 घन्टामा चाहिँ घर पुग्ला पुग्ला हुन्छ होला। अनि यतातिर चाहिँ कोसी कोसी खोला हो यो चाहिँ,
तर हिँड्ने मान्छेले त्यति धेरै टाइम लाग्दैन है मान्छे।
खोला हो यो चाहिँ। अनि यहाँनिर चाहिँ यो फुलको कस्तो दामी देख्यो, वाउ थकाइ मारेर बसिरहेको छौँ हामी चाहिँ।
त्यो बस्दै बस्दै हिँड्यो।
ऊ त झन् बेहोसै भएर बसेको छु। कस्तो खालको बाटो छ बाबा, कसरी जाने? अनि कहाँ हिँडेको? हँ? माथिमा घाँस छ। उता माथि शीतल छ अरे। कता हो? कहाँ शीतल छ? अब यहाँ चाहिँ हामी आराम गर्नु गइरहेको छौँ। कस्तो शीतल मारेपछि त आमामामा, बाफ्रे बाफ बाफ्रे बाफ। मैले भिडियो गरेको अनि त्यही भएर यहाँ भिडियो।
मनको कुरा पढन आँखैमा, पोखे मैले गीतैको भाकैमा।
मेरी माया फुल जस्ती बसिनुनी नौ डाँडा पारी, मेरी माया भई कस्ती बिताउँदी हो दिनहरू कसरी, मेरी माया फुल जस्ती बसिनुनी नौ डाँडा पारी।
र मामाको घर जाने बाटो चाहिँ होइन पहिरोले पहिरो लडेर बाटै छेकेर कस्तो भिड थियो अघि नै त, त्यो गर्नै पाइनँ डरले। अहिले चाहिँ भिडियो गर्दैछु म यस्तो पहिरोमा, यस्तो मासतिर हेर्नु त, यस्तो पहिरो गएको छ सबै। अनि यस्तो पहिरोको मुनि मुनि हिँड्दैछौँ है हामी चाहिँ, ऊ हिँड्दैछौँ हिँड्दैछौँ यसरी। अनि अब
मान्छेले केही सुधार गरेन, त्यही हुनाले हामी हिँडेको त्यहीमा झ्याक्ने हो।
केही सुधार गरेनन्, बाटो पनि बनाइदिएनन् होइन मामा। अनि यस्तो भिडभिडको बाटो हिँड्नु परेको हो किन मामा?
हो त हो नि, त्यो सल्लाहको रुख पनि देखाउनु पर्छ।
बाटो हिँडेको छौँ हामी।
त्यो अब कसले गर्ला त यो?
कसले गर्ला त भन्नु नि त मामा, कसले गर्ला त यस्तो भिडको बाटो, यस्तो पहिरोको बाटो हिँडेको हामी।
कसले गर्छ यो?
हम तो दिल दे ही चुके, बस तेरी हाँ है बाकी, थोड़ा सा प्यार हुआ है, थोड़ा है बाकी।
सत्र सत्र एक दुई एक सात एक सात सत्र भनेको एक सात क्या?
फेरि बिगेर गएर सबै भने जस्तो हुँदैन है।
गरे क्या मामा, गरे।
1 2 17 हुन्छ
बाह्र।
हो कि होइन? अनि कहाँको छक्का कहाँको 15 1 2 3 हुन्छ।
हुन्छ त, आउँदै माछा
भनिहाल्छ। अब के गर्छ? बच्चा भन्छ अहिले पनि। त्यो कुरा त नबुझ्दै 1 2 6 3 1 2 3।
जाउँ कोही नआउने क्या। हामी चाहिँ मामा घर कोसेली बोकेर जाँदैछौँ यसरी। आयो, मैले यति धेरै बोतल बोकेको छु, यसले त झन् कति धेरै बोकेको छ होइन।
मैले यति धेरै बोकेको छु।
अनि उहाँ परतिर छ अर्की।
ल हेर नि, हेर। ल होइन नानी, ल
मामा घर जाने त यस्तो गाह्रो भएन। मामाको गाउँ भन्नुमा आएर पसल छ होइन। अनि पसलमा चाहिँ हामी के के किन्यौँ होइन कोसेली मामा घर जानलाई। अनि त्यसपछि अनि जाँदैछ मामा घर जान अझै 5 मिनट लाग्छ होला है। पुजे मामा घर पुग्न। ए नगर्नु है। यो चाहिँ हाम्रो मामाको गाउँ है, मागोला हो हाम्रो यो चाहिँ मागोला। यहाँ चाहिँ कुखुराहरू छ। मागोला हो यो चाहिँ मागोला।
मामा घर हाम्रो।
मामाको घर चाहिँ होइन गाउँ हो। अब घर चाहिँ पुगेन है अहिले, म घर पुगेपछि फेरि देखाउँछु। मामाको गाउँ घरमा चाहिँ यस्तो सुन्तला, यत्रो बोर्डमा पनि सुन्तला फल्छ है। गाइजहरू गाइजहरू भन्नु। आयो घर चाहिँ ऊ त्यो ठुलो रुख छ नि, हो त्यहीँ हो है हाम्रो मामा घर चाहिँ है। हाम्रो मामा घर चाहिँ ठ्याक्कै ऊ त्यो ठुलो रुख नेरी केही नेरी आँगन हो होइन, त्यही हो भन्दा नि हुन्छ।
कस्तो राम्रो
अँ वा यहाँनिर कस्तो रमाइलो थियो अस्ति नै हामी आउँदाखेरि। अहिले त यहाँनिर त तोरी सिमी रहेछ, फापर थियो क्या, कस्तो राम्रो थियो अस्ति त। हामी चाहिँ यसरी हिँड्दैछौँ कोसेली बोकेर मामाको घर। ठ्याक्कै हामी यो मामाको बारीमा आइपुग्यौँ है। अनि यो मामाको बारी मैले अघि ठुलो रुख भएको नेरी आँगन हो हाम्रो मामाको भनेको नि, यही घर हो हाम्रो मामाको चाहिँ। को यहाँ बारीमा नि पहिरो गएको रहेछ होइन। मामा घर जाने बाटोमा अम्बाको रुख थियो कत्रो हेर्नु, त्यसरी लड्यो अनि लड्यो लड्यो होइन, यस्तो बाटो जानु मामाको घर हो त्यही हो। ऊ यहाँनिर वाइफाई रहने हेर्दै राउटर हेर्नु झ्यालमा। ओहो भाइहरूले त ठ्याक्कै हामी यो मामा घर आइपुग्यौँ। यतिबाट जाने होइन है। हेलो, हामी चाहिँ मामा घर फाइनली मामा घर आइपुग्यौँ हामी। यो र म चाहिँ अगाडि अगाडि आएको थियौँ, उहाँ पर अर्को बहिनी र ऊ चाहिँ ओपन the door, हामी आफै ओपन गरिदिने नि के भयो। हामी चाहिँ ठ्याक्कै मामा घर ढोका उगारेर होइन ठ्याक्कै भित्र पस्यौँ होइन। पसिसकेर आमा भित्र हुनुहुन्छ है त्यहाँ राख्ने। हामी चाहिँ मामाको घर उयो बत्ती बाल्न, उयो बत्ती बाल्दा ऊ ठ्याक्कै हामी चाहिँ हजुरआमा बाटोमा पुग्यौँ है। हाम्रो आमाको बाटोमा हामी चाहिँ उहाँ हुनुहुन्छ है। आमा दर्शन सन्चै हुनुहुन्छ?
सन्चै त भन्नु पऱ्यो नानी, हिँड्नु सक्दिनँ।
ए हाम्रो आमा उहाँ हो है। हजुरआमा बुढी, हजुर आमाको आमा हो हो, साइनी नातिनी म।
मेरो साइली नातिनी होइन? ओहो नि आइज मेरो नातिनी।
ओहो आमा, 1-2 वर्षपछि होइन
आमालाई कस्तो छ त बाबु?
आमालाई ठिकै ह, सन्चै हुनुहुन्छ अहिले चाहिँ, अलिअलि काम गर्नु सक्नुहुन्छ?
हतपत काम नगर भन्नु है,
काम गर्नुहुन्छ मान्नुहुन्न तपाईँको छोरी
हुँदैन है, यो पल्टिन्छ क्या।
बल्झिन्छ भनेर के गर्नु मान्नुहुन्न?
ल ए
त्यो चाहिँ पूजा कोठामा जुत्ता लाएर पुगिसक्यो नि त, यता चुपचाप हो त नि, देखिन भगवान् भगवान् साली। पूजा कोठा हो र मान्छे। हामी चाहिँ आइसक्यौँ फाइनली। अनि काइली आएको थियो नि हजुरआमा, मेरो बहिनी आएको थियो, त्यो चाहिँ आउँदैछ हिँड्न नसकेर भारी बोकेर आउँदैछ।
अनि को अब हिँड्नु सक्दैन
अनि अँ हामी चाहिँ अगाडि अगाडि कुदेको है। कस्तो खुसी भयौँ हाम्रो आमासँग भेट भएर। खोइ त भाइहरू माथि छन्?
भाइहरू के छन् यहाँ धारामा छ जेठा भाइ।
ए ऊ आयो नि ऊ।
लो लो भाइ मानि मेरो नातिनी खच्चे
आमा कति खुसी हुनुभएको म आएको देखेर है।
बस
कतिचोटि ढोका ढोकै गर्छ नि हेर्नु न, यो चाहिँ आमासँग भेट।
होइन मेरो आमा।
ऊ त्यो चाहिँ उहाँ चाहिँ ऊ जुत्ता मोजा खोल्दै चाहिँ उही जहाँ मामा मान्छेले बोला नि त आउँदै हुनुहुन्छ क्या हो।
म त को मामा माइती
फाइनली हामी यहाँ आइपुगेर टक्क होइन बस्यौँ आमासँग होइन। अनि
अम्बाको खान लागेको छ त।
म चाहिँ गइहाल्छु ल, गइहाल्ने ए ल हामी एकछिन आउँछौँ ल।
अँ भान्डा आएको छ, नवरात आइपुग्यो है।
ओहो
ऊ भाइ ल ऊ साइली आइपुग्यो।
त्यहाँ दादा लाग्नु भएको थियो, तैँले केही देख्न हो।
हो मैले देखिनँ भाइ।
हुनुपर्ने हो।
ल भाग्यमान भएछ मेरो भाइ। नष्ट गर्दा गइस् आफू त ठुलो बडा मान्छे, मेरो आमा मामा भाइ र दाइ भन्नु पर्ला जस्तो छ। दाइ भाइलाई के गर्नु? अँ के कति ठुलो भएको मामा ठुलो भाइ हो यो चाहिँ मेरो मामाको छोरा।
यता के त देखिन नि, के यहाँ पसिना पसिना।
यता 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 आयो मामाको घर आइपुग्यो फाइनली होइन मामा? खोइ त मलाई चाहिँ अम्बा।
खाना झोलामा।
आमा कति मिठो मनमा कति दिइसक्नु होइन?
ल ठिक छ नि।
सुनाउनु पर्यो होइन।
हाम्रो आमा कति वर्ष पुग्यो? 85?
85 वर्षको आमाको हातको टिका लगाउँदैछु म।
अँ
अब झन् माथि 90।
90 माथि पनि।
अनि अब 90 वर्षको आमाको हातको टिका लगाउन जाँदैछु हामी भनेर भिडियो गर्नु पर्यो।
आमा म भिडियो नै गरिरहेको
हो
छु। मुखको के को भ्लग अरे, मुखको भ्लग अरे अहिले।
मेरो भाइले हँसायो। आयो ओ आमा दर्शन अब सबैलाई ढोग्नुपर्छ कि पर्दैन?
लु अनि भाइ
कुन चाहिँ भन्दो रहेछ?
माइली फुपूको छोराहरू।
हेलो, हामी चाहिँ घुम्न हिँड्दैछौँ होइन, मामाको घरबाट उहाँ माथि डाँडा घुम्न जाने हामी भाइ बहिनी दिदी भाइ सबैजना होइन, यसरी घुम्न जाँदैछौँ। यसरी घुम्न जाँदैछौँ हामी कति धेरै छौँ होइन। मेरो चाहिँ सबै भाइ बहिनी हो, म चाहिँ सबैभन्दा ठुलो मान्छे हो। सबै यिनीहरू भाइहरू क्या, भाइ बहिनी सबैजना। मेरो चाहिँ यिनीहरू सबै भाइ बहिनी हो, म चाहिँ सबैभन्दा ठुलो। अब हामी होइन माथि घुम्न जाँदैछौँ। अब भाइले कहाँसम्म पुऱ्याएर फर्काउँछ थाहा छैन है।
लापे चौतारा भन्नु न, लापे चौतारा
के अरे लापे चौतारा भन्ने ठाउँमा पुऱ्याउने रे, कहाँ हो मलाई थाहा छैन होइन, थाहा छैन होइन। अब हामी त्यहाँसम्म पुगेर फर्किन्छौँ घुमेर होइन, घुम्न हिँडेको हामी यसरी। के सबै मेरो भ्लगमा सानो भ्लग हो मेरो चाहिँ होइन। ग्याङस्टारी कति धेरै मान्छे हो। आयो हामी घुम्न जाँदैछौँ कि यसरी, कस्तो रमाइलो भइरह। घुम्न जाने डाँडो चाहिँ होइन, यो डाँडा कटेर पुरै उतातिर जाने भनेको हो, तर भाइले चाहिँ उति पुगेर फर्किनु भन्दैछ होइन। अब कहाँसम्म पुग्ने हो त्यो अहिले गएपछि थाहा हुन्छ। हेलो
ठाडोमा नट्यो होला।
ल है हेरौँ।
ल
आँसु आउने बेलासम्म चुप्दैन अनि।
हेरौँ इल्ली त पुरै त्यो उकुने।
क्यामराम्यान त्यो, अनि हामी चाहिँ यहाँनिर फोटो खिच्न बसेको है।
त्यो त हामीलाई आयो नि त।
ए
मलाई चिने
खोइ त, खोइ त।
हेरौँ त यता।
यो यसै यसै बाटो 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 हुँदै हुँदै मेरो भाइ चाहिँ उहाँ पुगिसक्यो होइन। मैले हल्का अलिक क्यामेरा उ गर्नलाई मिस्टेक गरेको छु, मेरो भाइ उहाँ पुगिसक्यो है। ऊ त्यहाँ पुगिसक्यो। ऊ आमा कति धेरै टाढा, मैले जुम गरेर यस्तो गरेको, उहाँ पुगिसक्यो भाइ चाहिँ। भाइ चाहिँ बाटो बाटो खोज्न गएको, फलो मी भन। अब ऊ अर्को बहिनी जाँदैछ होइन, अब फलो मी गर्दै हामी फलो भाइलाई फलो गर्दै उहाँ पुग्छौँ है त। बहिनी बहिनी ओइ बिस्तारी, बाटो छ बाटो छ। अब हामी यहाँ फलो मी गर्नेहरू चाहिँ यति हेरिरहेको छौँ है, यहाँबाट टुवा परेर बसिरहेको छौँ है। मैले भनेको नि त अब मिस्टेक भयो भनेर भनिसकेँ, माफ मागिसकेँ।
हेलो कान्छी आऊ। होइन छोरी हो होइन, माथिको बहिनी होइन। अनि होइन होइन, ए सामुनेको पो हो, मलाई के थाहा त नि।
होइन माथिको बहिनी होइन, म चाहिँ पछि बसेको
मैले भिडियो कस्तो राम्रो बनाइदिएको थिएँ कि, हिमाल चढेको भिडियो बनाइदिएँ, ट्याक्क ट्रेकिङ।
चाहिँ घुम्दै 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 गन्तव्यसम्म आइपुगेको अवस्था होइन। अनि अब यो फापरबारीमा छु म चाहिँ होइन, यो डाँडामा। अनि मेरो भाइ बहिनीहरू चाहिँ ऊ त्यहाँ छन् है। यो मैले टिपेको बुके हो। अनि त्यसपछि मेरा भाइ बहिनीहरू चाहिँ यसरी आराम गरिरहेछन् होइन। यो गन्तव्यमा आइपुगेको हो हामी, अब फर्किने यहाँबाट फर्किने। लास्ट स्टेसन चाहिँ यहीँ हो रे, तर राम्रो रहेछ होइन। भाइ बहिनीहरू आउनै मानेको थिएनन्, कर गरी गरी बल्ल बल्ल लिएर आइपुऱ्याए यहाँसम्म यिनीहरूले। अनि यहाँ चाहिँ थकाइ मार्दैछन् है भाइ बहिनीहरू, कस्तो राम्रो चौडी रहेछ। ऊ वाउ, यो चाहिँ होइन मैले बनाएको बुके हो।
Thank you.
Welcome. आउँदैछन् ऊ माथि माथिबाट आउँदैछन्, कोही अरूको तलतिरबाट निस्किँदैछन् है।
खोइ सबैजना आयौँ, एउटा आयो नि त, एउटा कान्छो खोइ त। सबैजना अब यहाँ एकछिन बसेर अनि हामी जान्छौँ।
फोटो खिच्नु मन थियो नि त, म कहाँबाट खिच्नु? तपाईँ नआउनु नि एकछिन, त यो त अघिको उदुरको पालामा भए राम्रो आउँथ्यो।
मलाई चाहिँ के लाग्थ्यो? दिदी चाहिँ क्यामेराम्यान हुनुहुन्छ यहाँनिर, यसरी फोटो खिच्नु भएको छ।
नारायण दिदी कतिवटा खिच्यो म त हेरेर आएँ।
यता फोटो खिच्ने ग्रुपहरू।
एकछिन है, एकछिन। अलिकति राम्रो।
बल्ल राम्रो राम्रो चुलाएर बस है।
तेरोमा मात्रै
कुरकुरु कस्तो
लाग्न त यसले मलाई थर्काएको थर्काइ गर्छ, यो मेरो भाइ हो।
क्यामेराम्यानले
होइन होला है।
आउन।
मान्छे पुगेन कि क्यामेरामा चाहिँ थोरै भयो कि।
होइन ल भिडियो गर्नु, भिडियो।
यहाँ चाहिँ मलाई भिडियो गर भन्दै यहाँनिर।
के गरे कान्छाले?
त्यहाँनिर उहाँनिर यो उभिएदेखि कस्तो राम्रो हुन्थ्यो क्या।
कहाँ?
ज्याकेट मागी मागी यार।
आजले सबैलाई ठगिरहेको छ यहाँ, सबैको ज्याकेट मागेर सबै फोहोर बनाइदिएर यसले।
अलि बोल क्या बोल, त्यो दम पुगेन, दम चाहियो।
चुप लाग्न, मलाई भोक लागिरहेको क्या, चुप लाग्न।
के आयो के
के
सन्ना सानो मैले देखाएको छैन। एउटा चाहिँ चिम्म गरे बसेको छ अब।
कसले?
ऊ यहाँ हेर्नु न, यहाँ चिम्ब।
यहाँ चाहिँ हाम्रो यो चाहिँ फापर हाम्रो यो मामाको बारीमा फोटो सेसन गर्दै थियौँ होइन। अब घर जान लागेको, अब हामी खाना खाइरहेको।
भिडियो पो गरे। के छ के छ?
हामी चाहिँ मामा घरमा घुम्न आएको, दाजुभाइ दिदी बहिनी सबैजनालाई बटुलेर घुम्न लिएर आएको। उकालोमा आउँदा आउँदै थकाइ लागेर यहाँ थकाइ मारेको। दाजुभाइ दिदी बहिनी कोही बोल्न नसक्ने अवस्थामा छन्। हामी चाहिँ होइन मामाको घर माथि यो पुरानो घरमा आइरहेको छौँ। अनि कस्तो उकालो बाटो थियो। खोइ यति राख्रे। खोइ यो के अरे बना भाइ लहर आएको है, छैन लहर आएको। उ त्यो उयो दाना दाना। अम्बा त यो हाम्रो हजुरबाको पहिले पुरानो घर हो है। यो चाहिँ भूकम्प जानुभन्दा नि कति साल पहिलाको घर हो। यस्तो राम्रो छ अहिलेसम्म पनि। यो कहाँ राख्ने यो पिठो? त्यहाँ त टिप्नु सक्दैन। यहाँ हाम्रो बाख्राहरू राख्ने गरेर होइन। यस्तो छ। अनि यो चाहिँ के आलु चाको रुख हो है। यहाँ चाहिँ फापरहरू यो हाम्रो पुरानो घरमा, मामाको पुरानो घरमा आएको है। ए सिस्नोले पोल्ला है, सिस्नोले। कोही कहाँ गएको तिमीहरू? ओइ ऊ त जुनारको रुख त मऱ्यो नि। त्यो चाहिँ नाचिरहेको छ एमबी एमबी भन्दै होइन गाइजहरू। एमबी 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 पात दिन उयो मलाई यो अम्बा, हामी चाहिँ अम्बा खान आएको है माथिल्लो घरमा बारीमा। वाउ यहाँ ओ नो म टिप्ने त्यो अम्बा चाहिँ मामा माइजू चाहिँ बस्ती भाउ गर्न आउनु भयो, हामी चाहिँ अम्बा खाँदैछौँ है। उयो कहाँबाट चल्नु के बुझेँ म त उताबाट चल्छु। तिमी राम वा हाम्रो झर्ना उयो माउलाको होइन, माउलाको झर्ना। के खोला के पकाउनु के गर्दैन ल हो चप्पल बनाइ झर्नाले। मामाको घर छोडेर हिँड्यो घर, अब कस्तो रमाइलो भएको थियो। फेरि अब हिँड्यौँ
हामी जाँदैछौँ मामा घरमा बस्यो 4-5 दिन है, यसो घाममा हिँड्नु पर्यो।
मामाको घरमा। त्यही त नजाने के जाने जाने भन्दा भन्दै 11-12 बज्यो। अनि अब कस्तो जान मन नलागी नलागी घर त जानै पऱ्यो होइन जसरी पनि। त्यही पनि अब हिँडेको छौँ। ओहो मैले फुल लिएर आउँछु भने चाहिँ बिर्सेछु नि त्यो त्यहाँको त्यो रोज फुलहरू क्या। मामा घर देखिन्छ है। ऊ त्यो सेतै फुलेको फापर भन्दा अलिकति उता है मामा घर चाहिँ देखेको छैन, तै पनि अब मामाको गाउँलाई छोडेर बाई बाई गर्दै घर जाँदैछौँ। आँसु नआए पनि रोको जस्तो नाटक गर्दै हामी घर जाँदैछौँ है त। ल बाई बाई मामाको गाउँलाई बाई बाई गर्दै, मामाको घरलाई, मामाहरूलाई, भाइहरूलाई सबैलाई बाई बाई गर्दै हामी चाहिँ घर जाँदैछौँ है त। बाटो नदेखेर भनेर भन्दिनँ म, तर बाटो यतैबाट हो। हामी चाहिँ दिदीको अब गाउँ गाउँ गयो भने चाहिँ दिदीको घर पुगिन्छ होइन। दिदीको घर नगएर अनि हामी चाहिँ यता यताबाट खोले खोला यस्तो यस्तो बाटो गएको होइन गाइजहरू। अब के गर्नु यस्तै हो, जान मन गर्न त। अनि कस्तो मलाई त मामा घर छोडेर जाने मन लागिरहेको नि, त्यही पनि कस्तो जाउनु पर्ने। हे परमेश्वर पिता, यो अब घाम नलागोस् है। के जा न,
म त भोलि त जान्छु, त्यही भएर त हतार हतार भनेको। भोलि त जान्छु।
मेरो मितिनीको घर जानु छ।
उनीहरू चाहिँ मितिन घर जाने रे, म त अब घरमा गएर बस्छु।
2 भयो, 2:17 भयो ठ्याक्कै। हामी चाहिँ अहिले यत्रो डाँडा हिँडेर, यत्रो डाँडा हिँडेर यहाँ हाइवे रोडमा बल्ल झऱ्यौँ होइन। कति 11 12 1 2 ठ्याक्कै 5 घन्टा के अरे 3 घन्टा लाग्यो है हामी यहाँ आइपुग्नलाई चाहिँ। बस चलिरहेको छ, हामी ठ्याक्कै कति घन्टामा भन्दा, कति घन्टामा आयौँ भन्दा 11 12 1 2 3 घन्टामा आयौँ, 3 घन्टामा हामी झऱ्यौँ होइन त। के अरे होइन, बसले नरोकेर बसले नआएर हामी चाहिँ यो बिपी हाइवे रोड होइन हिँड्दै हिँड्दै यसरी घर जाँदैछौँ है त। यसरी हिँड्दैछौँ। यो पूजा चाहिँ मलाई ब्याग यत्रो ब्याग बोकाएको थियो, त्यो चाहिँ बोक्दिनँ अरे होइन, मैले बोकिरहेको छु।